दर्शकवृन्द, अहिले म यो भालुवा भन्ने यो रङ्गेली र धनपालको बिचमा रहेको यो भालुवा भन्ने ठाउँमा छु म। र यहाँ तपाईँको यो सडकको जुन विभागले अहिले यो नाला बनाइरहेको छ, यो नालाको दृश्य तपाईँले देखाउन गइरहेको छु। नालाको इँटाको तल उहाँहरूले प्लास्टर गरेर इँटा जोडिरहेका छन्, त्यसको तलबाट पानी बगिरहेको छन्, धमाधम काम भइरहेछन्। इँटा हेर्ने हो भने इँटा तपाईँको 3 नम्बर टुक्रा इँटाहरू प्रयोग भएका छन्। यहाँ कुनै इन्जिनियर छैनन्, कुनै ठेकेदार छैनन्, बिचरा कामदारहरूलाई काम गर भनेर छोडिदिएका छन्। बालुवा त्यस्तै कमसल छन्, गिट्टी बालुवा पनि तपाईँको सरसफाइ छैनन्, धुलोमै छन्, माटो मिलाएको बालुवा गिट्टी छन्। रेसियो हेर्नु, यहाँ हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ कसरी काम भइरहेको छ। हामी आइसके पश्चात उहाँहरूलाई रोकेर अहिले पानी पहिला निकासा गर्नुहोस् अनि काम गर्नुहोस् भनेपछि बल्ल बल्ल उहाँहरूले त्यो काम गर्नु भएको छ। यो मोतीदान कन्स्ट्रक्सन कम्पनीले गरेको यो कार्य हो र हेर्नुहोस् यो कस्तो कार्य भइरहेको छ। यो तपाईँको यो त रङ्गेली जाने ठाउँ रहेको छ भने योभन्दा अगाडि त धनपाल रहेको छ, यही बिचमा यो नाला बनिरहेको छ। यस्तो कमसल सामग्री प्रयोग भइरहेको छ। हेर्नुहोस् यहाँ, म नेपाल सरकारलाई अनुरोध गर्छु नि, यस्ता यस्ता कम्पनी, यस्ता यस्ता ठेकेदारलाई साँच्चैमा बाँधेर हुन्छ कि के गरेर हुन्छ, तपाईँले कारवाही चाहिँ गर्नै पर्ने हुन्छ। असार मसान्त लागेको होला उनीहरूलाई, त्यही भएर त अनुगमन छैनन्। बिल अफिसमै बसेर बिल भाउचर पास हुन्छन्, अनुगमनको नाम मात्र हुन्छ उनीहरूको। खोइ त अनुगमन यहाँ छन्, खोइ त नेपाल सरकारको अनुगमन? यस्ता यस्ता ठेकेदारलाई के गर्ने हो त? तपाईँहरूले यस्तो काम गरेपछि जनताले दुःख दिनुहुन्छ। यो इँटा हेर्नुहोस् त, कति नम्बर इँटा हो यो भन्नुहोस् त? यो 1 नम्बर इँटा हो कि 2 नम्बर हो कि 3 नम्बर हो कि यो 5 नम्बर इँटा हो? यो कुहिएको इँटा हो। यिनीहरू यस्ता टुक्रा इँटाहरू ल्याएका छन्। हेर्नुहोस् त, यस्ता यस्ता इँटाहरू प्रयोग गरेर यिनीहरूले नाला बनाइरहेका छन्। अनुगमन छैन। अनि यो पानी यहाँबाट निक्लिरहेको छ, यहाँ हेर्नुहोस्, यहाँ। अनि यही नाला बनिरहेको छ धमाधम। हामी आउँदाखेरि यहाँ धमाधम काम हुँदै थियो। ठेकेदारलाई बोलाउनुहोस्, काम रोक्नुहोस्, यो पानी सब निकाल्नुहोस्। यो हेर्नुहोस् त, सब माटो यहाँबाट निक्लिछ। कुन नाला बनेको तपाईँहरूको? हँ? कुन नाला बनेछ भन्नु? त्यो राम्रो काम भइरहेछ। यहाँ पानी यहाँबाट हेर्नुहोस् त, निक्लिरहेछ यहाँबाट। यहाँ पानी तलबाट बनिरहेछ, देवाल यहाँ यिनीहरूले बनाइरहेछ नालाको स्ल्याब, यहाँबाट निक्लिरहेछ पानी। यता पनि छ, केही छैन, इँटा पनि मसला छैन, काहीँ मसला छैन। तपाईँहरूको बालुवा माटो प्रयोग भएर मसला बनाउनु भएको छ। तपाईँहरूको गल्ती होइन, तर काम गराउने मान्छे तपाईँहरूकोबाट गल्ती भएको हो। पानी यसरी निक्लिँदैछ, अनि यसरी यसरी हेर्नुहोस्, यहाँ माथि पानी छ, अनि यहाँ काम हुँदै, जोडियाको काम हुँदैछ। पहिला पानी रोक्नुहोस् त्यसलाई त्यहाँ। तपाईँहरू त्यो गर्न सक्नु।
पानी दाइ रुक्दैन नि, सबटा पानी जल दो, ओकर बाद छै ने एकरा ठीके से करबै, जब कहि देलक ठीके से करबै एकरा मसला सब। पत्रकार आया है, ईटा ले भन्छ कि एक नम्बर छैन, 3 नम्बर ईटा छ ये वो।
अन्त बोलाउँदा को हो, को यहाँ?
मोरङको रेलिङ नगरपालिका 2 भलुवान क्षेत्रमा हुलाकी सडक योजना अन्तर्गत निर्माण भइरहेको नालाको कामप्रति एकछिन हजुरहरूले विचार गर्नुहोला। उक्त नाला निर्माणको जिम्मा मोतीदान कन्स्ट्रक्सन कम्पनीले लिएको छ भन्ने पनि खबर आइएको छ सोसल मिडियामा। अब तल पानी बगिँदैछन्, माथि नाला बनाउँदैछन्। यो लुट होइन, यसलाई लुट भन्न सकिन्न है। यो अपराध होइन, यसलाई अपराध भन्न सकिन्न है। यो देशसँग गद्दारी होइन, यसलाई गद्दारी भन्न सकिन्न है। निर्माण गर्ने कम्पनी र निर्माण गराउने ठेकदार र त्यहाँका माननीयज्यूहरू होला, त्यहाँका मेयर साहेबहरू होला, त्यहाँका अग्रजहरू होला, तिनीहरूको आँखा अन्धो भइसकेका छन्। किनकि यहाँ हेर्नु न तपाईँहरूले, तल पानी चुहिरहेको छन् पानी। अब यसलाई विरोध गर्यो भने तपाईँ खराब, तर देशको सम्पत्ति यो तरिकाले दोहन गर्न पाइन्छ भने हजुरहरूले भनिदिनु होला, म केही पनि भन्दैन। किनकि जति देशमा कुनै पनि कार्य निर्माण हुँदा हरेक जनताको कुनै न कुनै माध्यमबाट हामी यो सरकारले ट्याक्स तिरेका हुन्छौँ, कर तिरेका हुन्छौँ। नुन किन्दा पनि कर तिरेका हुन्छौँ, जिरा खुर्सानी बेसार सुद्धा किन्दा पनि कर तिरेका हुन्छौँ। र त्यही करले कुनै यदि योजना हुँदैछन् र त्यसमा यस्तो चरम तरिकाले लुट हुँदाखेरि तपाईँको मन रुँदैन के तपाईँ नेपाली होइन र? यो जुन कन्स्ट्रक्सन कम्पनीले काम गराउँदैछ उहाँ नेपाली हो कि विदेशी हो? उहाँ नेपाल आमाको सन्तान होइन र? उहाँ नेपालको नागरिक होइन र? र यतिको अपराध गर्दै गर्दै मनमा अलिकति पाप र डर समाएको छैन र कि हामीले यो देशसँग गद्दारी गर्दैछौँ भनेर? सम्बन्धित निकायको यसमा ध्यान होस् र यस्ता यस्ता अपराध गर्ने व्यक्तिलाई तुरन्तै कारवाही होस् भन्ने भन्न चाहन्छु। नमस्कार।